लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्राविधिक विश्वविद्यालयले विद्यार्थीहरुको आकर्षण बढाउन थालेपछि विश्वविद्यालयप्रति नयाँ आशा पलाएको बताउनु भएको छ। आइतबार विश्वविद्यालयको सातौं सभालाई सम्बोधन गर्दै उहाँले विश्वविद्यालयलाई उत्कृष्ट र नमुना संस्थाका रूपमा विकसित गर्न साझा प्रयास आवश्यक रहेकोमा जोड दिनुभयो।
प्रदेशका सबै जिल्लामा हामीले यसको आकर्षण बढाएर लिएर जान सकिन्छ। अहिले पनि मलाई लाग्छ अरू अरू जिल्लाबाट लुम्बिनी, पुरानो लुम्बिनी अञ्चलकै धेरै जिल्लाहरूबाट यहाँ पढ्न विद्यार्थीहरू आएका छन्। अब कर्णालीको पनि यो महत्त्वपूर्ण सङ्गम स्थल हो भने सुदूरपश्चिमको पनि हो। त्यसले गर्दाखेरि यो विश्वविद्यालयलाई धेरै हिसाबले हामीले त्यति बेला मन्थन गरेर यो ठाउँमा गर्दा उत्कृष्ट विश्वविद्यालयको रूपमा लुम्बिनी प्रदेशको निम्ति यसलाई बनाउन सकिन्छ भन्ने त्यो उद्देश्यका साथ यसको स्थापना यहीँ गर्ने भनेर हामीले निर्णय गरेका। अहिले चारवटा विधामा हामीले पढाइरहेका छौँ। देशकै एउटा विधामा नमुना खालको हामीले बनाएर देखाउन सक्यौँ भने अन्य जिल्लाहरूको पनि यहाँ आकर्षण बढेर जान्छ र यहाँ कसरी प्रवेश पाउने, पढ्न कसरी पाउने।
सभामा सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले पनि विश्वविद्यालयले विद्यार्थीमा विश्वास जगाउँदै दक्ष प्राविधिक जनशक्ति उत्पादनमा ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
त्यसमा चाहिँ न आफ्नो घर बनाउने र न कुनै व्यक्तिको सम्पत्तिमा त्यो आय हुने हो, आयमा वृद्धि हुने हो, त्यो होइन। तर राज्यकै सम्पत्ति भएको कारणले त्यो चाहिँ उपलब्ध होला, तर त्यसको फ्युचर रिस्क के कति छ त्यसको विषयमा पनि त हामीले अध्ययन गर्नु जरुरी छ। त्यसको जवाबदेही विशेष गरी तपाईँहरूले चाहिँ अलिकति त्यहाँको नागरिकलाई बनाउनु जरुरी छ भन्ने मैले बुझेँ।
सातौं सभामा विश्वविद्यालयका विभिन्न आर्थिक, शैक्षिक र प्रशासनिक विषयमा प्रस्तावहरूमा छलफल गरिएको थियो। आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति प्रतिवेदन र 2082-83 को बजेट स्वीकृति, अध्ययन संस्थान तथा केन्द्रहरूलाई आर्थिक व्यवस्थापन अधिकार प्रदान गर्ने, शिक्षक कर्मचारी सेवा विनिमयमा संशोधन, करार कर्मचारी व्यवस्थापन कार्यविधि सुधार र कृषि, वन तथा पर्यटनका शैक्षिक कार्यक्रम सञ्चालन सम्बन्धी प्रस्तावहरू समावेश थिए।